सुदूरपश्चिमको डडेलधुरास्थित एक दुर्गम गाउँ असीग्राम। दुर्गम गाउँको एउटा सामान्य परिवार, पिता श्री प्रसाद, उनका दुई श्रीमती द्रौपदी र धनादेवी। दुई श्रीमतीबाट तीन तीनवटा गरी छवटा छोराहरूको जन्म। लोकबहादुर, गणेश बहादुर, प्रेमबहादुर, ललित बहादुर र बलबहादुर। यी सबका दाई शेरबहादुर अर्थात् the Sher Bahadur Deuba. ती शेरबहादुर देउबा जो नेपाली काङ्ग्रेसका नाति पुस्ताका पनि दाई रहेका छन्। ती शेरबहादुर देउबा जो संसदीय उपस्थितिको हिसाबले नेपालको सबैभन्दा ठुलो दलको सबैभन्दा शक्तिशाली नेता। ती शेरबहादुर देउबा जो 5 पटक प्रधानमन्त्री भइसकेका छन्, छैठौं पटक प्रधानमन्त्री बन्ने अवसर कुर्दै बसेका छन् र मेबी 7 पटकसम्म प्रधानमन्त्री बन्छु है भन्ने आशा बोकेर बसेका छन्। 2022 सालदेखि राजनीतिमा सक्रिय भएका शेरबहादुर देउबा र उनको पोलिटिकल जर्नी अनि यो टाइमसम्म पनि रेलेभेन्ट भइराख्नको लागि देउबाको पोलिटिकल करियरमा अनेक उतार चढावहरू पक्कै आयो होलान्। अनेकौं साम दाम दण्ड भेद नै लगाएर उनी नेपालको पोलिटिकल सिनको एउटा प्रमुख प्लेयरको रूपमा स्थापित भएका छन्। तर यो भन्दै गर्दाखेरि राजनीतिको बारेमा त्यति धेरै चासो नराख्ने र व्यवस्था परिवर्तन गर्नमा हामीले एकदमै धेरै योगदान पुर्याएका छौँ है भनेर त्यसैको ब्याज खाने ध्यान मात्र राख्ने ठुला दलका ठुला नेताहरू, उनीहरूबाट कन्भिन्स नहुने हामी जस्ता धेरैजनाको लागि देउबा एक खैके खैके पात्र हुन्। किनभने नेपाली राजनीतिलाई एउटा बजारको रूपमा अनि नेपाली नेताहरूलाई एउटा प्रडक्टको रूपमा हेर्ने हो भने देउबा नेपाली राजनीतिका एउटा त्यस्ता प्रडक्ट हुन् जसको युनिक सेलिङ पोइन्टै छैन। उनकै कम्पिटिसनमा रहेका अरू प्रडक्टहरू, एक्जाम्पल केपी ओली र प्रचण्डको तुलनामा, यी दुई प्रडक्टहरूमध्ये पनि ओली जो मार्केटिङमा एकदमै रमाउँछन्, उनले म 17 वर्ष जेल नेल भोगेको हुँ है भन्ने कुरालाई मजाले इस्टाब्लिस गराएका छन्। र त्यो बाहेक अनेक थरी मार्केटिङ, म झोले हुँ, एलओडीमा उपस्थिति, अति नै एक्टिभ सोसल मिडिया प्रेजेन्स अनि रिसेन्टली शिव चामलिङ।
भलेसी भनेको चामलिङको थलो हो। शिवजी चामलिङ पनि हुन सक्छ।
यता प्रचण्डले पनि 17 वर्षे जनयुद्ध र व्यवस्था परिवर्तनको फुल क्रेडिट लिएर यसलाई नै आफ्नो युएसपीको रूपमा इस्टाब्लिस गरेका छन्। सत्ताको लागि छेपारोले भन्दा बढी रङ फेरेपछि गलत्याइएर प्रतिपक्षको बेन्चमा पुगेका प्रचण्डको ट्र्याकसुट एडभर्टिजमेन्ट पनि हामीले देखि नै सकेका छौँ। तर यसको ठ्याक्कै उल्टो शेरबहादुर देउबा सार्वजनिक कार्यक्रममै रियाल काटेर निदाइदिन्छन्। कहिले अन्तर्वार्तामा भन्दिनँ भनेपछि भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ भनेर अड्डी कसिदिन्छन्।
भन्न चाहन्न म यहाँ।
अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
जबरजस्ती गर्न पाइन्छ?
जबरजस्ती होइन, अनुरोध मात्रै हो।
त्यो भइहाल्यो।
कहिलेकाहीँ आफ्नै नेतालाई हप्काइदिन्छन्। हुन त बोलीलाई लिएर कति मान्छेहरूले राणा शासनको कालमा जिब्रोमा करेन्ट लगाइदिएको कारण यस्तो भएको हो भन्ने झुटा टिप्पणी गरेको समेत सुनिन्छ। अब यो पर्टिकुलर कुरा झुटो हो भन्ने कुरा स्पष्ट उनको जन्ममितिले नै पार्छ, किनभने 2007 सालमा राणा शासन हट्दाखेरि देउबा 4 वर्षका मात्र थिए। यी सबै अड्सका बावजुद पनि नेपाली राजनीतिक बजारमा देउबा टिकिरहन्छन् चाहिँ कसरी, त्यो पनि सेन्टरमा? यही कुराको आन्सर सिक गर्ने इन्टेन्सन आजको भिडियोको हो, जसमा हामी देउबाको डिफ्रेन्ट सेड्सहरूलाई एक्सप्लोर गर्दै देउबा फ्याक्टरलाई बुझ्न ट्राई गर्छौँ। एमालेहरूले आफूलाई सहर्ष झोले स्वीकार गरे पनि हाम्रो समाजमा अन्य पार्टीहरूको झोला बोक्ने व्यक्तिहरूको कमी छैन। यही मध्ये वनस्पतिको झोला बोकेका कतिपयहरूले देउबाको केसमा काम गर्ने मान्छेलाई धेरै प्रचार प्रसार गरिराख्नु पर्दैन, अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्ने तर्क अगाडि सार्न सक्छन्। तर यो तर्क कतिको भ्यालिड छ? देउबा साँच्चीकै सुन हुन् कि सुन जस्तै कम छैन, हराएमा डर छैन हुन्? यो कुरा चाहिँ कन्टेन्ट अनफोल्ड हुँदै गर्दाखेरि थाहा भइ नै हाल्नेछ। So stay tuned. 2003 साल जेठ 31 गते डडेलधुराको असीग्राम भन्ने दुर्गम गाउँको एक मध्यमवर्गीय परिवारमा जन्मिएका हुन् देउबा। कुनै सोर्सहरूले देउबाको परिवार सो ठाउँको सम्पन्नशाली परिवार अन्तर्गत नै पर्थ्यो भन्ने पनि क्लेम गरेको पाइन्छ। असीग्राम प्राथमिक विद्यालयबाट फर्मल एजुकेसन सुरु गरेका देउबा डोटीको महेन्द्र हाई स्कुलबाट एसएलसी दिएपछि उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ आए र त्रिचन्द्र क्याम्पसमा भर्ना भए र त्यही त्रिचन्द्र क्याम्पस नै उनको राजनैतिक यात्राको प्रस्थान बिन्दु बन्न पुग्यो। 2017 सालमा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि देउबा राजनीतिमा सक्रिय रूपले अगाडि बढे। तत्कालीन समयमा सुदूरपश्चिमाञ्चलका विद्यार्थीहरूले काठमाडौँमा खोलेको सुदूरपश्चिमाञ्चल विद्यार्थी सङ्घबाट राजनीतिक यात्रा सुरु गरेका देउबाको राजनीतिक उडानको लन्च प्याड भने नेपाली कङ्ग्रेसको स्टुडेन्ट विङ नेपाल विद्यार्थी सङ्घ बन्न पुग्यो। हालसम्म पनि धेरै नेताहरूको लागि राजनीतिक खुड्किलोको रूपमा स्ट्याब्लिस भइसकेको नेवी सङ्घको संस्थापक र पहिलो निर्वाचित सभापतिको रूपमा देउबाले 8 वर्ष नेतृत्व गरेका थिए। त्यही समयमा देउबा पञ्चायत विरोधी आन्दोलन तथा अभियानमा सक्रिय रूपमा अगाडि बढे। यही कारणले गर्दा देउबाले पटक पटक गरेर 9 वर्ष जेल सजाय पनि भोग्न पुगे। राजनीतिक यात्राको सुरुवाती दिनहरूमा देउबाले आफूलाई एक निडर नेता, प्रजातन्त्रका पक्का समर्थक र पार्टीका प्रभावशाली नेताको रूपमा स्ट्याब्लिस गराउन सफल भएका थिए। नेपाली कङ्ग्रेसका पुराना नेता भरत प्रसाद उप्रेतीसँगको कुराकानीमा आधारित अनलाइन खबरले लेखेको एउटा आर्टिकलका अनुसार जैसीदेवल बम आक्रमण प्रकरणको समयमा तत्कालीन सरकारले कङ्ग्रेसका धेरैजनामाथि धरपकड गर्यो। त्यही क्रममा शेरबहादुर देउबा पनि पक्राउ परे। पक्राउ पर्ने कतिपयले हिरासतमा दिइएको चरम यातना सहन नसकेर पञ्चायती व्यवस्थाको विरोध नगर्ने र तत्कालीन सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत दिए। त्यो टाइममा देउवासँग दुईटा अप्सन थिए, सरकारको अगाडि घुँडा टेकेर आफूलाई थाहा नभएको विवरण बुझाएर अन्य कङ्ग्रेस नेताहरूलाई हिरासत पुर्याएर आफू जोगिने वा चरम यातना सहने तर पञ्चायतको अगाडि घुँडा नटेक्ने। उनले दोस्रो बाटो रोजे। फलस्वरूप उनलाई चरम यातना समेत दिइयो, यतिसम्म कि उनको मलद्वारबाट लौरी घुसाएर उनलाई सरेन्डर गर्नसम्मको दबाब सिर्जना गरियो। तर पनि देउवा अडिग बसे, मौन बसे। पार्टीप्रति देउवाले देखाएको साहस र निष्ठाका कारण 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना हुने बेलासम्म देउवा नेपाली राजनीतिमा आशालाग्दा युवा नेताको रूपमा स्थापित भइसकेका थिए। नेपाली कङ्ग्रेसको राजनीतिमा भिजिबल हुनको लागि देउवाको जीवनमा महत्त्वपूर्ण भूमिका भने कङ्ग्रेसका महान नेता बीपी कोइरालाले निर्वाह गरेका हुन् भन्ने गरिन्छ। 33 सालमा बीपी भारतबाट फर्केपछि देउवा बीपीको नजिक भएका थिए। देउवा र बीपीको घनिष्ठताको सन्दर्भमा कङ्ग्रेस इतिहासकारका जानकार हरि अधिकारीले अनलाइन खबरको एउटा आर्टिकललाई दिएको बाइटका अनुसार 33 सालदेखि 39 सालसम्मको कालखण्डमा बीपीले जहाँ जाँदा पनि देउवालाई साथै लिएर हिँड्थे। यो कुरालाई लिएर बीपीलाई एकपटक देउवालाई किन यति धेरै काखी च्यापेको भनेर प्रश्न गर्दा बीपीले यो जे कुरा पनि सिक्न खोज्छ अरूले चासो दिँदैनन् भन्ने जवाफ दिएका थिए। इनफ्याक्ट बीपीकै समर्थनका कारण देउवाले दुई कार्यकालसम्म नेवी सङ्घको नेतृत्व गर्ने अवसर पाएका थिए भन्ने गरिन्छ। बीपीसँग राम्रो सम्बन्ध बनाइरहेको अवस्थामा उनले गिरिजा प्रसाद कोइरालासँगको सम्बन्धलाई पनि ब्यालेन्स नै राखेका थिए, जसले गर्दा फ्युचरमा देउवाको जीवनमा कायापलट हुनेवाला थियो। यो पोइन्टसम्म आइपुग्दा देउवाले आफूलाई पोटेन्सियल बोकेका नेताका रूपमा इस्टाब्लिस गराउन सफल भइसकेका थिए र नेवी सङ्घ मार्फत आफ्नो लिडिङ क्यापासिटीलाई केही हदसम्म नरिस र केही हदसम्म प्रुफ समेत गरिसकेका थिए, तर डाइरेक्टली राज्य सत्ताको स्वाद भने चाख्न पाएका थिएनन्। तर देउवा त्यो अवसरबाट लामो समयसम्म वञ्चित हुन भने परेन। 2048 सालको आम निर्वाचनमा उनी डडेलधुराबाट शानदार मतसहित सांसद निर्वाचित भए। 48 सालको निर्वाचनको समयमा उनको क्षेत्रमा कुल 75,078 भोटर थिए, जसमध्ये 34,778 सदर मत खसेका थिए भने त्यसमध्येबाट पनि 70% मत देउवाको पक्षमा रहेको थियो, जसले देउवाको समयको त्यो क्रेज अथवा भनौँ जनताको उनीप्रतिको आशालाई प्रष्ट देखाउँछ। विषय वा प्रसङ्गले अन्यथा नलागेमा अहिले पनि सुदूरपश्चिममा त घाम अस्ताउनको लागि मात्र जान्छ भन्ने किसिमका तिता टिप्पणीहरू हामीले सुन्ने गरेका छौँ भने त्यो टाइममा त्यहाँको अवस्था कस्तो थियो होला? त्यही परिस्थिति र त्यही वातावरणमा हुर्किएका देउवालाई त्यति बेलाका आम मानिसहरूले पिछडिएकाहरूको, गरिबहरूको त्यो फ्याक्सनलाई, त्यो सेक्सन अफ the सोसाइटीलाई रिप्रेजेन्ट गर्ने नेताको रूपमा लिनु र उनीमाथि विश्वास र आश गर्नु स्वाभाविक नै थियो। जे होस्, यी सबै अड्सका बावजुद पनि देउवामाथि जनताले देखाएको त्यति ठुलो आश र गिरिजाप्रसाद कोइरालासँग कम्तीमा त्यति बेलासम्मको सुमधुर सम्बन्धका कारण अब देउवाले राजनीतिक रूपमा छलाङ मार्नेवाला थिए र छलाङ सँगसँगै उनको सत्तामोह र उनको इन्कम्पिटेन्सी पनि जनतामाझ उजागर हुनेवाला थियो। गिरिजाप्रसाद कोइरालाले 2048 सालको आम निर्वाचनपछि बनेको सरकारमा देउवा, रामचन्द्र र शैलजा आचार्यलाई मन्त्रालय रोजाए, जसमा देउवाले सबैभन्दा अगाडि गृह मन्त्रालय रोजे, रामचन्द्रले स्थानीय विकास र शैलजाले कृषि मन्त्रालय रोजिन्। 48 सालमा पहिलोपटक गृहमन्त्री बन्ने अवसर पाउनुको पछाडि देउवाको त्यस बेलाको पपुल्यारिटी र गिरिजाप्रसाद कोइरालाप्रतिको लोयल्टी, यी दुईटा कारण मात्र भने थिएनन्। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले अन्नपूर्ण एक्सप्रेसलाई दिएको एउटा बाइटको मुख्य थिमलाई मध्यनजर गर्दै भन्ने हो भने शेरबहादुर देउवालाई एउटा बलियो नेताको रूपमा स्थापित गराउन नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरू कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। 46 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि गिरिजाप्रसाद कोइरालाले पार्टीमा आफ्नो हैसियत मजबुत पार्न भट्टराई र सिंहलाई साइडलाइन गर्न सुरु गरेका थिए र यही कारणले गर्दाखेरि भट्टराई र सिंहले कोइरालालाई चुनौती दिन सक्ने बलियो नेताको खोजी गरिरहेका थिए र यही अवस्थामा देउवाले तिमीहरूले खोज्या मान्छे म हो है भन्ने कुरा कन्भिन्स गराउन सफल भए। देउवा गृहमन्त्री भएकै टाइममा एमालेका चर्चित नेता मदन भण्डारीको मृत्यु भयो। यो घटनाले गर्दाखेरि देशका गृहमन्त्रीका रूपमा रहेका देउवाको आलोचना हुनु एकदम स्वाभाविक थियो। नेकपा एमाले सडक आन्दोलनमै उत्रेको अवस्था थियो, तर त्यो टाइममा देउवाले आफूलाई आलोचना सहन सक्ने र गैँडाको जस्तो बाक्लो छाला भएको नेताको रूपमा प्रेजेन्ट गरे, जुन इमेज उनको पावर हङ्ग्री नेचर र व्यक्तिगत जीवनमा आएको परिवर्तनको कारण फेरिनेवाला थियो। र त्यो व्यक्तिगत जीवनमा आएको परिवर्तन थियो आर्जु राणासँगको बिहे। काठमाडौँको प्रिभिलेज परिवार र त्यसमा पनि नेपालको राजनीतिमा विशेष अर्थ बोकेको राणा परिवारकी आर्जुसँगको देउवाको विवाहले सुदूरपश्चिमी धरातल र जीवनशैलीबाट आएका नेताको इमेजलाई नै परिवर्तन गर्नेवाला थियो। जुद्ध शमशेरले राजकाज छोड्ने बेलामा आर्जुका पिता विनोद शमशेर पनि हजुरकै सन्तान हुनै भनेर भनिदिएपछि जुद्ध शमशेरले आर्जुको परिवारलाई स्वीकार गरेको हो भन्ने गरिन्छ। त्यति बेला विनोद मात्र 2 वर्षका थिए अरे। एज पर this article, आर्जुका बुवा विनोद विवाहित नेवार महिलाबाट जन्मिएका थिए। जुद्ध शमशेरका 6 जना ब्याइते र 12 जना ल्याइते मध्येबाट सबैभन्दा कान्छी ल्याइतेबाट आर्जुको पिताको जन्म भएको हो भन्ने गरिन्छ। प्रकाश ए राजद्वारा लिखित महाराज जुद्ध शमशेरको जीवनीलाई रेफर गर्दै यो आर्टिकलले क्लेम गरे अनुसार जुद्ध शमशेरले आर्जुका बुवालाई स्वीकार गरे पनि उनलाई धेरै सम्पत्ति भने दिइएको थिएन। 46 सालसम्म पनि आर्जु स्कुटर चलाएर हिँड्थिन्। शेरबहादुर देउबा पहिलोपटक प्रधानमन्त्री भएर भारत जाँदा पनि उनले लगाएका गरगहनाहरू नारायण शमशेरको परिवारले दिएको भनिन्छ। तर बिहेको समयसम्म आइपुग्दा आर्जु विभिन्न एनजिओ आइएनजिओमा काम गर्ने एजुकेटेड इन्डिपेन्डेन्ट शिक्षित महिलाको रूपमा आफ्नो पहिचान बनाउन सफल भएकी थिइन् र त्यसमा पनि अमेरिकी राजदूत जुलिया च्याङको सक्रियतामा देउबा र आर्जु बीच माघी विवाह भएको थियो। विवाहको अर्ली डेजमा जति बेला देउबा गृहमन्त्री थिए त्यति बेला देउबाको राजनीतिक जीवनमा आर्जुले डाइरेक्टली त्यति धेरै इन्टरफियर गरेको इन्स्टेन्सेसहरू त्यति साह्रो अभाइलेबल भएको हामीले पाएनौँ। तर त्यसपछिका दिनहरूमा पनि आर्जु राणा शेरबहादुर देउबाको राजनीतिक जीवनमा हाबी नरहेको कुरा पनि हामीले पाएनौँ, जसको कथा आउन बाँकी नै छ। राणा र देउबाको अरेन्ज म्यारिज, तत्कालीन समयमा राजा र कङ्ग्रेस बीचको सम्बन्ध अरेन्ज गर्ने र हालसम्म पनि राणा र शाहको लेगेसी र इन्ट्रेस्टलाई फुलफिल गर्ने मिडियमको रूपमा यथावत छ भन्ने खालका टिप्पणीहरू पोलिटिकल स्फियरमा जताततै छ, जसलाई निजी स्वार्थ र सत्तालिप्साको प्रडक्ट हो भन्न सकिन्छ। सत्तालिप्सा भनेपछि अब कुरा गरौँ देउबाको पटक पटकको सिंहदरबारको सैर अर्थात् प्रधानमन्त्री कालको। बहुदल आएदेखि अहिलेसम्म 5 चोटि प्रधानमन्त्री बनिसकेका देउबा अहिले छैठौँ प्रधानमन्त्री बन्ने वेटिङ लिस्टमा छन्। उनी पहिलोपटक 52 साल भदौमा प्रधानमन्त्री बनेका थिए। पहिलोपटक प्रधानमन्त्री हुने बेलादेखि नै देउबाको सत्तामोह र राजनीतिक चातुर्यता छरपष्ट हुन थालेको हो भन्ने गरिन्छ, किनकि 51 सालको मध्यावधि चुनावमा एमाले ठूलो पार्टी बनेको थियो र एमाले अल्पमतको सरकार बनाएको थियो। त्यति बेला दोस्रो ठूलो दलको हैसियतमा प्रतिपक्षमा थियो नेपाली कङ्ग्रेस। त्यति बेला नेपाली कङ्ग्रेसको पार्टीको संसदीय दलको नेता बन्न शेरबहादुर, रामचन्द्र, खुमबहादुर लगायत आधा दर्जनले उम्मेदवारी दिए। यस्तो अवस्था सिर्जना भएपछि पार्टीका शीर्ष नेताहरूले सहमतिमा संसदीय दलको नेता छान्ने भनी सबैलाई उम्मेदवारी फिर्ता लिन लगाए। सबैले फिर्ता लिए, शेरबहादुरले बाहेक, जसले उनलाई निर्विरोध रूपमा संसदीय दलको नेता बनाए र प्रधानमन्त्री बन्ने बाटो खुलाइदियो। फलस्वरूप देउबाकै नेतृत्वमा मनमोहन अधिकारी नेतृत्वको एमाले सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरियो र फाइनल्ली राप्रपा लगायतका दलहरूको समर्थनमा देउबा प्रधानमन्त्री बने। देउबा पहिलो पटक प्रधानमन्त्री बनेर विवादको श्रृङ्खला सुरु हुन बाँकी नै हुँदा यता आर्जु राणाको अनावश्यक सक्रियता पनि देखिन थालिसकेको थियो। पहिलोपटक प्रधानमन्त्री बन्दाखेरि ज्योतिषीले जुराएको साइतमा मात्र सिंहदरबार छिर्ने भनेर देउबा कुरेर बसेका थिए, तर उनीभन्दा पहिले नै बालुवाटारमा एन्ट्री भयो आर्जु राणाको। राणा सिंहदरबार छिरेर सुरुमा प्रधानमन्त्री बस्ने कार्यकक्षको साज सज्जामा चासो देखाइन्, टेबल कुर्सी फेर्न लगाइन्। देउबा सिंहदरबार सर्नु अगाडि नै उनको निवासमा कैयौँ प्रकारको निवेदनहरू आउन थालिसकेका थिए। तीमध्ये प्रधानमन्त्री कार्यालयको सचिवको नाममा तोक लागेको एउटा निवेदन प्रधानमन्त्रीका एक सहयोगीले अधिकृतको हातमा दिए। प्रधानमन्त्री कार्यालयका ती अधिकृत त्यति बेला तीन छक परे जब श्री सचिवज्यू प्रधानमन्त्रीको कार्यालय यस निवेदनका सम्बन्धमा तत्काल कारवाही गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूबाट आदेश भएको छ भन्दै आर्जुले आफ्नै नाम र हस्ताक्षरको तोक लगाएको पत्र प्राप्त गरे। बुझ्दै जाँदा थाहा भयो 5वटा निवेदनमा आर्जु आफैले तोक लगाइसकेकी थिइन्। उनको यो अस्वाभाविक हस्तक्षेप अहिलेसम्म पनि रहेको छ भन्ने गरिन्छ। राजनीतिक नियुक्ति, व्यावसायिक साँठगाँठ, चुनावको टिकट बाँडफाँड जस्ता धेरै कुराहरूमा आर्जु राणालाई अहिले पनि डिफ्याक्टो रुलरको रूपमा व्याख्या गर्ने गरिएको हामीले पटक पटक सुन्दै आएका छौँ। दाईसम्म पुग्नलाई पहिला भाउजूको चित्त बुझाउनुपर्छ भन्ने टाइपका कुराहरू हामीले पब्लिक स्फेयरमा नै सुनिरहेको कुरा हो। एनिवेज, यता देउबा ब्रो पनि आर्जुको कदमलाई साथ दिइ नै रहेका थिए र छन् पनि। जसरी हुन्छ सत्तामा बस्ने र सत्तामा टिकिराख्ने मुडमा देखिन्छन् देउबा। पहिलोपटक प्रधानमन्त्री बन्दा सुरुमा त देउबाले आफ्नो सरकार टिकाइराख्नको लागि 48 जना मन्त्री राखेर इतिहासकै सबैभन्दा ठुलो मन्त्री परिषदको गठन गरे। तर उनी यतिमै सीमित भएनन्। सरकार टिकाइराख्न देउबाले सांसदहरूलाई गाडी खरिदमा भन्सार छुट दिने योजना बनाए। हामी अहिले पनि टाइम टाइममा सुनिरहेको हुन्छौँ नि, सांसदहरूलाई प्राडो पजेरो भनेर। हो, यो लिङ्क बनाउने मान्छे नै one and only Sher Bahadur Deuba हुन्। देउबाले इन्ट्रोड्युस गरेको यही प्राडो काण्डको कारणले गर्दाखेरि त्यो बेला धेरै सांसदहरूले भन्सार छुटमा गाडी किनेर गाडीकै व्यापार गर्न थाले। तर योभन्दा पनि टुवा पार्ने अर्को एउटा कुरा चाहिँ के छ भने देउबाले आफ्नो सरकार टिकाइराख्नको लागि राप्रपाका 4 जना सांसदहरूलाई थाइल्यान्डको रेड लाइट एरिया त्यहाँको सैर गराएका थिए भन्ने सम्मको चर्चा थियो। देउबा दोस्रोचोटि 58 सालमा प्रधानमन्त्री बने। दोस्रो कार्यकालमा पनि देउबाले म सत्ताको लागि जे पनि गर्न सक्छु भन्ने फ्रेजलाई प्रुभ गरिदिए। यो बेलासम्म आइपुग्दा देउबा र तत्कालीन पार्टीका सभापति गिरिजा प्रसाद कोइराला बीचको पार्टीको इन्टरनल कन्फ्लिक्ट पिकमा पुगेको थियो। देशमा सङ्कटकाल लागिरहेको थियो र यही बीचमा सरकारले संसदमा सङ्कटकाललाई थप 6 महिना लम्ब्याउने प्रस्ताव दर्ता गराए, जसका कारण पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले देउवालाई दुईटा विकल्प दिए, संसदमा दर्ता भएको प्रस्ताव फिर्ता गराउने कि प्रधानमन्त्री पदबाट राजीनामा दिने। तर देउवाले तेस्रो विकल्प रोजे, संसद विघटन। त्यसबेला संसद विघटन गर्दा उनले पार्टीसँग नभई तत्कालीन राजा ज्ञानेन्द्रसँग छलफल गरेर केही गोप्य सहमति गरेका थिए भन्ने गरिन्छ। यस आर्टिकलका अनुसार त्यसबेला के भएको थियो भने 59 साल जेठ 8 गते कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक सकेर उनी साँझ खाली लेटर प्याड बोकेर दरबार छिरे। बैठकमा ओके, भोलिपल्ट बिहान मन्त्री परिषद बैठक राखेर सङ्कटकाल फिर्ता ल्याउला नि त भनेर निस्किएका देउवाले राति नै प्रधानमन्त्री कार्यालयबाट छाप मगाएर संसद विघटनको सिफारिस गरिदिए। पार्टीको अगेन्स्टमा गएर दरबारसँग नजिक हुँदै स्वेच्छाधारी निर्णय गरेपछि उनलाई साधारण सदस्य समेत नरहने गरेर पार्टीबाट निष्कासन गरियो। पावर हङ्ग्री देउवाले भने पार्टीले निष्कासन गरिसकेपछि पार्टी जाओस् तर पावर नजाओस् भन्ने अप्रोच लिए र नेपाली कङ्ग्रेसलाई फुटाएर 2059 साल असोज 4 गते कङ्ग्रेस प्रजातान्त्रिक गठन गरेर त्यसको सभापति बने। र यसैबीच देउवाले क्याबिनेटबाट निर्णय गराएर राजपरिवारकी सदस्य हेलेन शाहलाई 1.5 करोड उपचार खर्च पनि दिलाउन भ्याए। अर्थात् दरबारको कृपाले प्रधानमन्त्री बनेका देउवाले दरबारलाई रिझाउन हर सम्भव प्रयास गरिरहे। संसद विघटनको घटना देउबा पावर पाउनको लागि जोसँग जति बेला पनि सहमति गर्न सक्छन् भन्ने कुराको पर्फेक्ट एक्जाम्पल थियो। तर देउबाको यो निर्णय ब्याकफायर समेत भयो, किनकि त्यही वर्ष असोजको 18 गते देउबालाई असक्षम भनेर राजाले पदमुक्त गरिदिए। पदमुक्त भइसकेपछि देउबाले आफूमाथि धोका भएको भन्न समेत भ्याए र यसले पनि देउबा पावरको लागि हदैसम्म लचिला छन्, जोसँग जति बेला पनि मिल्न सक्छन् र साथ पनि छोड्न सक्छन् भन्ने चिजको लागि गतिलो आधार दियो। राजाबाट गलत्याइएर पदमुक्त भएका देउबालाई राजाले 61 सालमा फेरि प्रधानमन्त्री बनाइदिए र देउबा लाज पचाउँदै गोर्खाली राजाको न्याय भन्दै फेरि प्रधानमन्त्री बने। 61 साल माघ 19मा राजाले कु गरेर देउबालाई फेरि हुत्याइदिए र यो इन्सिडेन्ट नै नेपालमा डेमोक्रेसी इस्टाब्लिस गराउनको लागि एउटा की फ्याक्टरको रूपमा समेत रह्यो। त्यसबेला देउबालाई ज्ञानेन्द्रले क्याबिनेटबाट नै निर्णय गराएर अधिकार प्रत्यायोजन गर्न भनेका थिए, तर देउबाले त्यो ज्ञानेन्द्रको आग्रहलाई अस्वीकार गरे, जसले गर्दा ज्ञानेन्द्रले माघ 19मा कु गरेर देउबालाई 17 सालमा बीपीलाई महेन्द्रले गरे जस्तै नजरबन्दमा राखेका थिए भन्ने गरिन्छ। त्यसपछि देउबालाई राजाले गठन गरेको साई आयोगले भ्रष्टाचार अभियोग लगाएर पक्राउ समेत गर्यो र यसले चाहिँ यो टाइमसम्म आइपुग्दा एटलिस्ट देउबाको घैँटोमा अलिकति घाम लाग्या हो कि भन्ने भान गराउँछ। घाम इन the sense कम्तीमा राजाको पछाडि लागेर केही पनि हुनेवाला छैन भन्ने कुराको आभास देउबालाई भएको देखिन्छ। सत्ताको मोह त अहिलेसम्म निस्केको छैन। 62-63 सालको जनआन्दोलनपछि 64 सालमा देउबा र नेपाली कङ्ग्रेस एकीकरण भयो र त्यसपछि उनले दुई पटकसम्म नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने मौका पनि पाए। 2074 सालमा पुनः चौथो पटक प्रधानमन्त्री बने र 2078 सालमा पाँचौं पटक प्रधानमन्त्री बने र अहिले कङ्ग्रेस र एमालेको सत्ता साझेदारीमा छैठौं पटक वेटिङ प्रधानमन्त्रीको रूपमा रहँदै गर्दा पनि उनले सत्ता लिप्सामा रमाइरहने नेताको इमेजलाई कायम राखेका छन्। यति लामो समयसम्म सत्ताको नजिक रहँदा उनले केही राम्रो कामै गरेका छैनन् भन्नु पनि जायज हुँदैन। नेपालमा मूल्य अभिवृद्धि कर लागू गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अलिकति शक्तिशाली बनाउने, कमैया मुक्तिको घोषणा गर्ने लगायतका कामहरू उनकै पालामा भएका हुन्। त्यस्तै देशको पिछडिएको भूभाग, सीमान्तकृत वर्ग, महिला, दलित, जनजाति र मधेसलाई राष्ट्रिय विकास प्रक्रियाको मूल धारमा ल्याउन कर्णाली दलित महिला जनजाति मधेस कदमजमको अवधारणा अगाडि सार्ने देउबा नै थिए। तर यसमा विडम्बनाको कुरा के छ भने हामीले देउबाको पालामा भएका राम्रा र नराम्रा कामको एक्सप्लानेटरी भिडियो बनाउँदै गर्दाखेरि मेन्सन गरेका देउबाका कामहरूको लिस्टमा खासै केही छुटेको नहुन सक्छ, तर नराम्रो कामहरूको लिस्टमा भने धेरै कुराहरू छुटेको हुन सक्ने चान्सेस म्याक्सिमम छ। एक्जाम्पलको लागि यो न्युज आर्टिकललाई आधार मानेर भन्ने हो भने देउबाको पाँचौं कार्यकालमा पनि देउबाले मचाएको व्यथितिको फेरिस्त सुनाइ साध्य छैन। राजनीतिक दल सम्बन्धी अध्यादेश, उपसभामुख चयनमा निष्क्रियता, नियुक्तिमा जालझेल, गैर संसदलाई मन्त्री, व्यापारिक घरानालाई प्रश्रय, श्रीमतीको व्यावसायिक साझेदारलाई नियुक्ति, हतियार खरिद प्रकरण, फौजदारी मुद्दामा मुछिएका व्यक्तिको मुद्दा फिर्ताको प्रयास लगायतका बवण्डर मचाउन पछि परेका छैनन् देउबा। हुन त देउबाले पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमै आफू रिटायर्ड हुने घोषणा पनि गर्न थालेका छन्।
एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटै पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ। त्यस कारण चाहिँ यो पार्टीको चाहिँ भित्रको रोग पनि हामीले हटाउनु छ। हेर्नुहोस्, मेरो त रिटायरिङ एजमा भइसकेको छ, मेरो त के छ र।
यो अर्थमा अबको कार्यकाल देउबाको जीवनको अन्तिम प्रधानमन्त्री कार्यकाल हुने प्रबल सम्भावना छ। हालसम्म देउबा नेपाली राजनीतिमा नाम कमाए, बदनाम भए तर गुमनाम भएनन्। समर्थकको आँखामा देशका लागि योगदान गरे, गरिबका नेता भए तर आलोचकको आँखामा एलिटहरूका नेता भए। अधिकांश आफ्नो र केही सीमित व्यक्तिको स्वार्थको लागि काम गरे। सत्ताको चास्नीमा माखो जसरी भन्किरहे, जे गरे त्यसको लेखाजोखा इतिहासले गर्नेछ। तर हामी यति चाहन्छौँ, यति लामो राजनीतिक खेलको लास्ट इनिङमा रहेका उनले अन्तिम समयमा आएर पनि पुराना कुरामा चासो नराख्ने, तर अहिलेको कुरामा चनाखो हुने वर्तमान पुस्ताले उनलाई सम्झिँदा नाक नखुम्च्याउन्। पत्नीको वा अन्य आसेपासेको माध्यमबाट छाया प्रधानमन्त्री हुने कुचेष्टा नगरून्। तिमीलाई राजनीतिले धेरै दियो, नेपाली जनताले धेरै दिए, त्यसैले अब जति समय राजनीतिमा बस्ने चाहना छ कम्तीमा अब यस्ता हेडलाइन तिम्रो चुनावी क्षेत्रलाई लिएर देख्न नपरोस्। बाँकी त 5 पटक प्रधानमन्त्री भइसकेका, छैठौँ पटक हुनलाई तमतयार बसेका र 7 पटक हुन्छु भन्ने आत्मविश्वास बोकेका महान नेतालाई हामी के नै भन्न सक्छौँ र। आजलाई यति नै। See you on next one.